आजको इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले यतिखेर इन्टरनेट सेवामा विशेष गरेर सामाजिक सञ्जालहरूलाई निकै प्रभाव परेको अवस्था छ र सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय गरेपछि यतिखेर नेपाली समाजमा तरङ्ग पैदा भएको छ र पछिल्लो पटक नेपाली समाज सूचना प्रविधि र सामाजिक सञ्जालमा आफ्नो जीवनयापन र जीवन पद्धति नै बनाइसकेको अवस्था छ। सूचीकरणमा नआएका र 26 सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सरकारले गरेपछि अहिले सामाजिक अभियन्ताहरू र सोसल मिडियासँग र योसँग जोडिएका उद्यमशीलतामा जोडिएका सङ्घ संस्थाहरूले आपत्ति जनाएको अवस्था पनि छ। नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सामाजिक सञ्जालमा जोडिएको पेसा व्यवसाय उद्यमशीलता आज निकै अगाडि बढिसकेको छ। युवा पुस्ता सामाजिक सञ्जालमै आफ्नो पेसा व्यवसाय पनि गरिरहेको छ। अध्ययन अध्यापनदेखि पेसा व्यवसाय पनि त्यसमा जोडिएको छ। सरकारले सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा जोड दिँदै नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गर्ने र दर्ता हुन आएमा तत्काल खोल्ने निर्णय गरेको छ। सरकारले सूचीकरणको लागि 7 दिनको समय पनि दिएको थियो। सरकारले सामाजिक सञ्जाल बन्द गर्दा आजको युवा पुस्ता तथा सामाजिक सञ्जालमा आधारित उद्यम व्यवसायमा संलग्न व्यक्तिहरू पनि निकै प्रभावमा परेका छन् र खुला समाज र आजको आधुनिक युगमा यो निकै अप्ठ्यारो अवस्था आज सृजना भएको छ। सामाजिक सञ्जाल त्योसँग जोडिएको उद्यमशीलता, नागरिकसँग जोडिएका नागरिकको जीवन पद्धतिलाई पर्ने प्रभावकै बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग कम्प्युटर एसोसिएसन अफ नेपाल can महासङ्घका पूर्व अध्यक्ष विप्लवमान सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ लामो समय सूचना प्रविधिकै यो भनौँ न यसमै लाग्नुभयो, यही पेसा व्यवसायमा लाग्नुभएको छ। अहिले सरकारको पछिल्लो निर्णयले तपाईँहरूलाई कस्तो अनुभव भएको छ, कस्तो खालको एउटा आशंका, डर, त्रास छ?
अब यो भनौँ न, यो निर्णय चाहिँ अब सरकारले एडहकमा सोची नविचारिकन, सोच विचारै नगरिकन चाहिँ लिएको जस्तो देखिन्छ। किनभने अब यसको ग्लोबल इम्प्याक्टदेखि होइन, अब यो बिजनेस इम्प्याक्टदेखि अब अहिले भनौँ न नेपालमा अब भनौँ फेसबुककै मात्र कुरा गरौँ न, अब सबैको त नगरौँ, फेसबुकको जम्मा जम्मै 45 लाख डलर जतिको चाहिँ बिजनेस नेपालबाट हुँदो रहेछ। तर उसको चाहिँ टोटल बिजनेस तपाईँको 135 बिलियन डलरको ग्लोबल्ली हुने रहेछ कि। नेपालको बिजनेस भनेको त उसको लागि 0.03% पनि छैन, त्यति मात्रै छ भनौँ न होइन। अब त्यत्रो सानो भनौँ न बिजनेसको लागि उफ्री उफ्री त यहाँ आउँदैनन्। तर यसमा डिपेन्ड भएर अब जस्तै अब फेसबुकमै भनौँ, युट्युबमा भनौँ, विभिन्न सोसियल त्यसमा चाहिँ मिडियामा नेपालीहरूले चाहिँ बिजनेस गर्ने, इ कमर्स गर्नेदेखि होइन, अनि प्रचार प्रसार गर्नेदेखि अब युट्युबहरूमा त गाना साना यो त्यो राखेर पैसा कमाउने हेऱ्यो भने योभन्दा बढी कमाइरहेछ होइन। भनिसकेपछि के हो भने एउटा त त्यो भयो। अर्को आस्पेक्ट भनेको त अब यो अभिव्यक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रता भन्छौँ नि हामी होइन, अब त्यो चिजलाई पनि बन्द हुने स्थितिमा आयो। अब उठ्नासाथ भनौँ न आँखा खोलेर अरू केही नगरिकन, नित्य कर्मै नगरिकन अहिलेको जेनेरेसनहरू त होइन फेसवुक, अरू अरू इन्स्टाग्रामदेखि अरू अरू मिडिया, सोसियल मिडिया हेरेर उठ्ने जमात भइसक्यो। अब यो झट्टै यसरी बन्द गऱ्यो भने त भोलिदेखि चाहिँ त्यसमा चाहिँ लागेका चाहिँ व्यापारीहरू, त्यसमा लागेका चाहिँ कमाइरहेकाहरू, अनि युट्युबरहरू भन्छन् होइन, अनेक मान्छेहरू चाहिँ सडकमा आयो भने यो चाहिँ सरकारले थाम्न सक्छ? उनीहरूले सोच विचारै गरेका छैन के, सोच विचारै गरेका छैन। बरु भनौँ न अहिले पनि प्रयास त गरे हो, अलिकति हाई लेभलमा चाहिँ प्रयास गरेर ल आउनुहोस् न त भनेर त्यो गर्नु पऱ्यो। अब दुईवटा एस्पेक्टमा चाहिँ सरकारले चाहिँ एउटा त गरेको व्यापारको चाहिँ कर तिरेन भन्ने उसको एउटा चाहिँ भनौँ न आग्रह हुनसक्छ। अर्को भनेको जथाभावी लेख्यो होइन, सरकारलाई गाली गर्यो, मान्छेलाई गाली गर्यो, विभिन्न किसिमको मिम्सहरू बनायो, हँसी ठट्यौला गर्यो, गाई जात्रा गर्यो भन्ने चाहिँ हुनसक्छ। त्यसको लागि त साइबर ल छँदैछ होइन, साइबर ललाई चाहिँ गभर्न गरेर त्यो अनुसार चाहिँ भनौँ न केटाहरूलाई चाहिँ अब यङ छ, पहिलो पटक छ भने चेतावनी दिने, त्यस पछाडि चाहिँ कारवाही गरे त भइहाल्छ। विभिन्न उपाय छन् नि त काम।
कानुनी उपायहरू त छन् नि, गाली बेइज्जती मुद्दा त लगाउन सकिन्छ नि जसलाई पनि।
जस्तो तपाईँहरूले विशेष गरेर नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि 90को दशक भनौँ न, यो सूचना प्रविधिको उद्योग व्यवसाय अथवा पठन पाठनमा लाग्नु भएन भने क्यान महासङ्घ अथवा कम्प्युटर एसोसिएसन अफ नेपाल आयो।
हो,
त्यति बेला यो जसरी उद्यमशीलता यो IT क्षेत्र अगाडि बढिरहेको थियो नि, त यस किसिमको निर्णय आज आउनु कतिको सान्दर्भिक जस्तो लाग्छ तपाईँले? 10-20 वर्ष पछाडि
होइन, यो त सरकारले केही नसोचिकन नि, जब हाम्रो नेपालीहरूले चाहिँ हामीले फेसवुक वा अरू अरू निकायमा चाहिँ पैसा नतिर्दा जति पैसा हामी पठाइरहेछौँ त्योभन्दा बढी कमाइरहेछ भने त त्यसमा घाटा कहाँ छ? एउटा कुरो। दोस्रो कुरो भनेको तपाईँ हेर्नुहोस् न, ल गुगलै भन्नुहोस्, त्यो गुगल म्याप त अहिले सबै ठाउँमा त फ्री छ नि, होइन? तपाईँकै यो स्टुडियोमा आउनलाई चाहिँ मैले ट्याक्क हेर्दाखेरि त्यहाँ ठ्याक्क देखियो, कति सजिलो भयो, उसले पैसा ल्याऊ त भनेको छैन नि, होइन? अब भनौँ अहिले पठाओदेखि जति पनि थर्ड टियरको चाहिँ यो गाडीहरूको चाहिँ काम गरिरहेको सबैले चाहिँ गुगल म्यापहरू युज गरिरहेछ, त्यसरी पैसा कमाइरहेछ उनीहरूले, नकमाएको होइन। तर चाहिँ के भनेदेखि हामी जस्तो सर्वसाधारणलाई त सजिलो भयो नि। दुईवटा आस्पेक्ट छ, उनीहरूले भनौँ न यहाँको बिजनेस एकदमै नोमिनल भएको भएर पनि उनीहरू उफ्री पाफ्री आउँदैन। अब इन्डियामा उफ्री पाफ्री आएको पनि छ, आफ्नै सर्भर पनि रहेछ। गुगलले चाहिँ बरु हामी कहाँ एनटिसीमा चाहिँ उनीहरूको आफ्नै सर्भर राखेर कतिपय रिक्वेस्टहरूलाई चाहिँ तुरुन्तै जवाफ आउने कारण त्यो। अब चाहिँ त्यो एटलान्टाको चाहिँ सर्भर खोज्नु पर्दैन, होइन, यहीँबाट चाहिँ जवाफ दिन्छ, एनटिसीमा राखेको छ। भनिसकेपछि अब यस्तो ठुल्ठुलो कम्पनीहरूसँग त कर्डियल रिलेसन गर्नु पऱ्यो नि। हाम्रो राष्ट्रको बजेटभन्दा ठुलो व्यापार लिएर बसेका मान्छेहरू हुन्, उनीहरूलाई खुसा पो झर्छ यार, होइन? यसमा टेकेर के गर्न सकिन्छ?
नेपालको अन्तर्राष्ट्रिय जगतमा यसले नेपालको छविमाथि प्रश्न उठ्न सक्छ होइन? आजको यो लोकतान्त्रिक पद्धति, खुला समाज,
अब नबुझेको भन्नु पऱ्यो होइन त।
अब हाम्रो कूटनीतिक तहबाट पनि यसलाई राम्रोसँग यो खालको रेस्पोन्स नगरेको हो कि अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको सन्देश जान्छ?
अब अलिकति भनौँ न यो बिजनेसै हेर्ने हो बेसिकल्ली, होइन? अब सानो बिजनेसै छैन, नेग्लिजिबल भयो नि त, देखिँदै देखिँदैन, 1% पनि छैन।
तर राज्यको भनाइ चाहिँ के छ भने अब यसलाई नियमन गरौँ, अनुगमन गरौँ। अनि
नियमन गर्नलाई त कहिले छेक्या छ त, कसले छेक्या छ? अहिले पनि त कतिपय भनौँ न फेसबुकमा चाहिँ फ्रडहरू हुँदाखेरि, फेसबुकमा चाहिँ भनौँ न तपाईँको गाली बेइज्जती हुँदाखेरि त फेसबुकले सहयोगै गरेको छ नि साइबर पुलिसलाई।
त्यस्तो अहिले पनि अब फेक आइडी राख्ने, त्यो गाली गलोज गर्ने, दुष्प्रचार गर्ने, होइन, चरित्र हत्या गर्ने टाइपको पनि छ, त्यो खालको शैली पनि छ नि त।
त्यही त, त्यसको लागि त मैले भने नि हामीसँग पहिला जमानादेखिकै कानुन पनि त छ नि, होइन र? पहिला जमानादेखिको कानुन भनेको के हो भने गाली बेइज्जती मुद्दा त राख्न मिल्यो एक। दोस्रोमा यो हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टकै क्राइम एन्ड पनिसमेन्ट पार्टमा पनि त यिनीहरूलाई चाहिँ पैसा यति तिराउने यहाँ त्यहाँ 6 महिनासम्मको कैदको कुरा त छ। अहिले नयाँ चाहिँ IT policy draft भइरहेछ नि, जुन आइसिटी एक्ट भनेर चाहिँ ड्राफ्ट भइरहेको चिज, त्यसमा पनि त्यसमा चाहिँ पत्रकारहरूको चाहिँ सबैभन्दा ठुलो त्यो के भन्छ मतभिन्नतै त्यही त छ। त्यहाँ चाहिँ तपाईँको 2 वर्ष कैद 10 लाखसम्म जरिवाना चाहिँ गर्ने भन्ने छ। अब कसैलाई मन परेन, सरकारमा बस्ने कसैलाई मन परेन, गाली जैता बेइज्जती भनेर लगेर तपाईँलाई चाहिँ 2 वर्षसम्म कैद 10 लाख जरिवाना गरायो भने त गाह्रो हुन्छ भन्ने त्यो मतभिन्नता। अब भनौँ न हामी जस्तो युजरहरूलाई त त्यति ठुलो कुरो भएन, तर पत्रकारहरूलाई चाहिँ इख गरेर सरकारले चाहिँ त्यो गर्न सक्ने भएकोले त्यो गर्नुहुन्न त्यो भनेर त सङ्घर्ष भइरह्यो नि। अहिलेसम्म यत्रो वर्ष भयो आइसिटी त्यो होइन एक्ट चाहिँ ड्राफ्ट भएर चाहिँ अहिले चाहिँ संसदमै छ, पास हुने हुने स्थितिमा, त्यसैमा त अड्किरहेको हो नि। त्यसले गर्दाखेरि सरकारले नियमन गर्ने, नियमित गर्ने, होइन रेगुलेट गर्ने चिजमा त प्रब्लमै भएन। त्यसमा चाहिँ अब कुनै कानुनहरू चाहिँ फिटोलो छ भने बना भयो, तर रिजनेबल चाहिँ हुनु पर्यो होइन। अब एउटा कुरो त्यो, अर्को चाहिँ अब एज, त्यसमा पनि अब टिनेजरहरूलाई चाहिँ भनौँ न उनीहरूको जोस हुन्छ, यो हुन्छ त्यो हुन्छ, गाली गर्न पाएपछि ठुलै मान्छे भयो जस्तो पनि हुन्छ होइन, लाइक बढी आउँछ। अब त्यस्तो चिजलाई चाहिँ अब स्कुलदेखि नै अलिकति संस्कारहरू सिकाउने, यो गर्नुहुन्न भन्ने नेताहरू पनि सुध्रिनु पऱ्यो नि त। नेताहरू चाहिँ अनि जथाभावी गर्ने अनि जथाभावी गाली गर्दैन, प्रब्लम त त्यहाँ पनि छ नि।
जस्तो अब यो सूचीकरण नभएका सामूहिक सञ्जाल निष्क्रिय गराउने जुन कुरा आइरहेको छ नि, जो यो मतलब सूचीकरण नआएको 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने, यो बन्द गर्दाखेरिको भोलिको अवस्था के हुन्छ?
त्यही त मैले भने जुलुस आयो भने के गर्ने? त्यसैमा आधार गरेर चाहिँ खाइरहेहरू तिनीहरूले त विरोध गर्दैन भने
अब राजनीतिक पार्टीका नेताहरूले अत्यन्तै यो विषयलाई गम्भीरता रूपमा लिएको देखियो।
लिनै पर्यो नि,
जस्तो सत्तारूढ दलकै नेताहरूले पनि आपत्ति जनाएको अवस्था छ, उहाँहरूले विज्ञप्ति नै जारी गरे।
होइन? उहाँहरू पनि त उठ्नासाथ चाहिँ हेर्ने त त्यही फेसवुक हो, होइन? र अर्को पक्ष हेर्नुहोस् न, विदेशमा बसेका चाहिँ अब त्यत्रो ल्याबर भनौँ न 80 लाखभन्दा बढी ल्याबर छ,
जस्तो प्रधानमन्त्रीको कार्यालयमा रहेको सचिवालयले पनि नागरिकको मत के छ, नागरिक के चाहिरहेछन्, गुनासा के छ भन्ने कुरा त उहाँहरू सोसल साइटबाट, सामाजिक सञ्जालबाट पनि बुझ्न सक्नुहुन्छ होला नि त।
बुझ्नु पर्यो, बुझ्नु पर्यो, होइन?
त्यो कुराले एउटा राम्रो फिडब्याक दिन सक्छ।
एउटा कुरा नि अब भनौँ न यत्रो झन् झन्डै करोड मान्छे, 20 करोडभन्दा के 20 लाखभन्दा बढी इन्डियामा छ, 80 लाख होइन विभिन्न ठाउँमा छ भने 1 करोड मान्छेले दिनदिनै चाहिँ अब तपाईँसँग संवाद भइरह, भाइबरहरू म्यासेन्जरहरू यिनीहरूबाट गरिरहेको त्यो रोक्यो भने के हुन्छ? त्यो पनि त रोकिन्छ नि, होइन?
नागरिकको जीवन पद्धतिमै एउटा चोट पुग्यो नि त,
पुग्यो नि। अहिले भनौँ न मेरो छोरी अस्ट्रेलियामा छ, म जुनसुकै बेला ट्याक्क अन गरेर चाहिँ कुरा गर्न सक्छु, भोलि त्यो रोक्यो भने त कसरी कुरा गर्ने? अनि त्यो एसटिडी आइएसटी गर्न सक्छ?
त्यो महँगो पर्न गयो, धेरै महँगो पर्न जान्छ र यसले एउटा चाहिँ पारिवारिक सामाजिक जीवनमा त समस्या ल्यायो।
धेरै महँगो पर्छ नि, मिनेटकै त्यहाँ कति पर्छ होइन? सबै नै सबै ठाउँमा चाहिँ इम्प्याक्ट गर्छ नि त, होइन? यो त यो यसो हेर्दाखेरि त्यो लिस्टिङ गर्न आएर गरेन भन्ने मात्र कुरो भएन, बिजनेस इम्प्याक्ट पर्छ, सोसियल इम्प्याक्ट पर्छ, होइन? अहिले
जस्तो यसमा चाहिँ अब internet service provider association of नेपालले पनि के भनिएको छ, सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय बैठकको निर्णय र सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकरण नभई नेपालभित्र सञ्चालनमा रहेका चाहिँ प्लेटफर्महरू सामाजिक सञ्जाल अब चाहिँ निष्क्रिय भएको अवस्थामा हाललाई सूचना यो भनौँ न सेवा चाहिँ प्रभावित भएको छ भनेर एक किसिमको।
होइन सर्वोच्चले अब सर्वोच्चमा पनि त्यति धेरै ज्ञान भएका होइन, अहिलेको चाहिँ सूचना प्रविधिको युग के हो, यसमा के हुन्छ कस्तो हुन्छ। अब मैले तपाईँको चाहिँ डिजिटल सिग्नेचर लगाउने भनेर 5 वर्ष अगाडि सबै जजहरू प्रधान न्यायाधीश लगायतलाई चाहिँ राखेर प्रेजेन्टेसन गरेर ल गर्ने भनेको अहिलेसम्म युज गरेका छैन। त्यहाँको मान्छेहरूको चाहिँ अब यो आइटीतिर चाहिँ कति दिमाग होला ल भन्नुहोस् त। सफ्टवेयर छ, सिग्नेचर युज गर्नलाई केही गाह्रो थियो त छैन, होइन? भने यिनीहरूले त्यो लङ टर्म इम्प्याक्टहरू के पनि सूचीकरण गर्नुपर्छ। सूचीकरण अब उनीहरूले गर्ने कि हामीले गर्ने भन्ने पनि कुरो गर्न सकिन्छ, वा चाहिँ उनीहरूलाई इन्भाइट गराउनु। साँच्चै भनौँ भने त गुगलको यो फेसवुक ठुल्ठुलो कम्पनीहरूको त हामीले उनीहरूको चाहिँ भनौँ न सर्भरहरू होस्ट गर्न सक्यो भने होइन। अब हाम्रो त एकदम के भन्छ यो तारहरू छ नि, चिसो ठाउँमा तार भए ठाउँमा र सँगै बिजुली उत्पादन हुने चिज ठाउँ भयो भने एउटा एउटा डाटा सेन्टर होइन, अझ डाटा वेयर हाउस भन्छ कि अचेल, त्यो बनायो भने 400 500 600 मेगावाट कन्ज्युम गर्छ। उसले त्यहाँ पावर हाउस पनि बनाउँछ, डाटा सेन्टर पनि बनाउँछ होइन, पैसा पनि तिर्छ। त्यसरी पो आऊ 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 भन्नु पऱ्यो। गुगलहरू आएको थियो, माइक्रोसफ्ट आएको थियो, उनीहरूलाई ट्याप गर्न सकेन कि। ठुल्ठुलो कम्पनीलाई यहाँ ल्याउन सक्यो भने त रोजगारी बढ्छ, ट्याक्सेसनहरू आउँछ होइन। अब त्यस्तो रिमोट ठाउँमा चाहिँ भनौँ न सहर बन्छ होइन, त्यसरी पो एट्र्याक्ट गर्नु पऱ्यो। अब तिमीहरूले चाहिँ म कहाँ चाहिँ दर्ता निवेदन दिन आएन, दर्ता गर्न आएर आउट भन्ने त कुरो भएन नि। र फेरि यो कस्तो भयो भने डे टु डे लाइफै भइसक्यो होइन। तपाईँ पनि त अब
अब हाम्रो सरकारमा भएको यो विज्ञहरू, प्राविधिक विज्ञहरू, सूचना प्रविधि विज्ञहरू त्यो नभएर हो या त्यो किसिमको अनुमान नगरेको कारणले हतारमा सरकारले यो निर्णय गरेपछि अहिले विरोध आलोचना सरकारको व्यापक भइरहेको छ।
होइन होइन हतार त गरेको होइन, होइन होइन करेस्पोन्ड चाहिँ भइरहेको हो होइन।
जस्तो जुन कुरा सरकार जस्तो यहाँले भन्नुभयो नि, हामी अन्तर्राष्ट्रिय यो भनौँ सूचना प्रविधि इन्टरनेट प्रोभाइडर सर्भिसकर्ताहरूलाई बोलाएर पनि हाम्रो देशभित्र पनि गर्न सक्छौँ।
त्यही त इकोनोमिक डिप्लोमेसीको हिसाबमा गएर होइन स्वागत गरेर ल्याउनु पऱ्यो नि। एउटा दर्ता गर्ने भने त केही पनि होइन नि, हो र भन्नु त के पनि होइन नि। यही चिज चाहिँ टिकटकको केस पनि आयो होइन। टिकटकको केस आइसकेपछि अब टिकटकको मुद्दा पनि पर्यो नि, त्यसैमा त त्यो निर्णय दिया हो, त्यो तपाईँले भनेको निर्णय त्यसैमा दिया हो होइन। तर चाहिँ के बुझ्नु पर्यो भनेदेखि नि इकोनोमिक हिसाबमा पनि हेर्नु पर्यो।
र अहिले चाहिँ यो गुगल होइन, तपाईँको चाहिँ भनौँ न फेसवुक, यिनीहरू भनेको सानोतिनो होइन, हाम्रो राज्यको भन्दा ठुलो चाहिँ बजेट छ यिनीहरूसँग होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ सम्मानित हिसाबमा हेर्नै पर्छ
मन्त्री परिषद यति ठुलो निर्णय गर्दाखेरि आजको भनौँ सूचना प्रविधि, युवा जमात, नागरिक यसमा जोडिएको कुराहरूलाई सरकारले नजरअन्दाज गर्न सकेन अथवा गरेन, के हो यो चाहिँ?
होइन। अब मन्त्री परिषदले नै त्यो गर्दाखेरि भनौँ न सोची नविचारिकन त नगरे होला, तर यो यसको इम्प्याक्ट चाहिँ
किन प्रधानमन्त्रीको तहमा पनि उहाँहरूको विज्ञहरू, प्राविधिकहरू, सल्लाहकारहरू,
छ नि त। अनि असगरै छैन त, असगर अलीज्यू चाहिँ प्रधानमन्त्रीको IT के त्यो होइन त, सल्लाहकार होइन त, हाम्रै केटाको, हाम्रै आइटीकै केटाहरू हो नि त, एफान सबको हो नि।
अनि
त्यसले गर्दाखेरि यसमा आइटीको मात्र कुरो भएन के, यसमा बिजनेसको कुरा आउनु पर्यो, इकोनोमीको कुरा आउनु पर्यो होइन, लिगल एस्पेक्टको कुरा आउनु पर्यो, यो सबै सोची विचार गर्नुपर्ने।
त्यो कुरामा किन ध्यान दिएन?
अब किन गर्यो त मलाई थाहा छैन, गरेको चिज चाहिँ गलत हो, गर्नु हुँदैन थियो। अझै पनि मैले भने नि दुईवटा एप्रोच हुन्छ, तपाईँ म कहाँ आएन भने म तपाईँ कहाँ आउन सक्छु नि त, जान सकिन्छ नि, खुसाउन सकिन्छ नि होइन। अब त्यहाँ चन्द्रबाबु नाइडूले हैदराबादमा माइक्रोसफ्टको चाहिँ मान्छेहरूलाई चाहिँ आफैले प्रेजेन्टेसन गरेर ल हामी कहाँ आउनुहोस् भनेर 1 एकड जमिनको जम्मा जम्मी 1 रुपियाँ लिएर दिएको छ त्यहाँ। र हरेक 1000 भन्दा बढी चाहिँ कर्मचारीहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो गऱ्यो भने हरेक कर्मचारीको चाहिँ 20,000 आइसी रिबेट दिएको छ। त्यसरी भित्रिएको छ कि।
अब हामी पनि यहाँबाट डिजिटल नेपालको फ्रेमवर्क भन्छौँ, डिजिटलको जुन एउटा महत्त्व बढाइएको छ, तर पनि यो खालको निर्णयले त
अब डिजिटल नेपाल फ्रेमवर्क 1.0 भन्यो होइन, अनि त्यो आएको पनि 4 वर्ष भइसक्यो, केही गरे होइन होइन। अहिलेसम्म चाहिँ अब 2.0 अरे, अनि 2.0 भनेको त 1.0 भन्दा अलिकति इन्हान्स हुनुपर्ने होइन, अब हुनुपर्ने त्यो अझ चाहिँ घटाउने अरे के, त्यस्तो छ।
म आउँछु यहाँसँग। दर्शकवृन्द, सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराउने सरकारको निर्णयले सामाजिक क्षेत्र नेपाली नागरिक समाज तरङ्गित भएको छ। यसै विषयमा अहिले हामीसँग कम्प्युटर एसोसिएसन अफ नेपाल can महासङ्घ नेपालका पूर्व अध्यक्ष विप्लवमान सिंह हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा सामाजिक सञ्जाल निष्क्रिय गर्ने सरकारको निर्णयपछि यसले सामाजिक जीवनमा पार्ने प्रभावको बारेमा उठेका प्रश्नहरूको बारेमा हामीसँग computer association of Nepal can महासङ्घ नेपालका पूर्व अध्यक्ष विप्लवमान सिंह हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। जस्तो अब यो आइटीको कुरा तपाईँलाई धेरै राम्रो छ भनिसक्नुभयो, फेसवुक, युट्युब, Viber, Instagram, Twitter, TikTok लगायतका दर्जनौँ जुन सामाजिक सञ्जाल छन्, यिनीहरू बन्द गर्दा चाहिँ कस्तो खालको प्रभाव तत्काल पर्छ?
धन्यवाद। अब यस्तो छ हेर्नुहोस्, एउटा त त्यसबाट रोजगारी कमाएकाहरू, पैसा कमाएकाहरू, जस्तै इन्फ्लुएन्सरहरू भन्छ, चलाइरहेको होइन, चलाइरहेको होइन।
जीवनयापन चलिरहेको भनौँ न, सामान्य नागरिकको जीवनयापन चलिरहेको
अर्को भनेको त्यसमा पोस्टिङ गरेर पैसा कमाइरहेहरू। अब पहिला पहिला तपाईँको चाहिँ गीतहरू यिनीहरूको चाहिँ लिमिटेड बज्नेमा मात्र पाउँथ्यो नि त, अहिले त युट्युबले पनि तपाईँको कति भ्यू भयो होइन त्यो भनेर पनि पैसा दिन्छ। अब यस्ताहरू भयो। अर्को भनेको त्यसमा चाहिँ माथि मैले अघि पनि पठाउहरूको कुरा गरेँ नि, यो सामाजिक सञ्जाल माथि बसेको लेयरमा बसेर काम गर्नेहरू। अरू किन आइएसपीहरूको चाहिँ सबैभन्दा बढी व्यापार, उनीहरूको चाहिँ ब्यान्डविथहरू बिक्ने यो त्यो, भोलिदेखि यो सबै बन्द भयो भने त्यो आइएसपीलाई कसले पैसा तिर्छ? उनीहरूको त व्यापार आधीभन्दा पनि घटिहाल्छ होइन। त्यसले गर्दाखेरि यो त यहाँ छ भने उता पहिरो जाने भन्ने जस्तो भयो होइन। त्यसले गर्दा यसले चाहिँ भनौँ न भोलि मलाई लाग्छ भोलि जुलुस आउनलाई पनि बेर छैन, किनभने पेटमा लात परेपछि त निस्किन्छ नि त मान्छेहरू होइन। त्यसले गर्दा एउटा चाहिँ त्यो भयो। अर्को भनेको अब जस्तै हाम्रो सरकारले यसलाई चाहिँ के भन्छ अलिकति हेरेर, जस्तै ट्विटरहरू छ नि, अब त्यो टिकटक, अब हामीले यसो हेर्दाखेरि अब अलिकति बढी विकृत भएर पनि गएको देखिन्छ, यो नाङ्गो पाङ्गो होइन, छडौले टाइपको होइन, त्यस्तो पनि धेरै भएर आएको जस्तो देखिन्छ। अब त्यो कतिसम्मको चाहिँ त्यो गर्न मिल्छ मिल्दैन भन्ने चाहिँ बनाउनु पर्यो एउटा कुरो।
तर अब त्यो खालको अब भनौँ त्यो नागरिक आफै जिम्मेवार हुनु पऱ्यो नि त।
त्यो नभएर त अनि ऐन कानुन आउने हो नि त होइन।
त्यो ऐन कानुनले उनीहरूलाई नियमन गर्न सकिन्छ, अनुगमन गर्न सक्छ।
दुईवटा कुरा हो, एउटा त तपाईँलाई पहिलादेखि नै संस्कार होइन, मैले भनेको संस्कार सिकायो भने अब बाहिरतिर होइन, युरोप अमेरिकातिर चाहिँ तपाईँको ब्रा र प्यान्टी लाएर हिँडे पनि खासै होइन बिचहरूमा नि कसैले केही हेर्दा पनि हेर्दैन होइन।
अघि तपाईँले साइबर कानुन कुरा गर्नुभयो,
अब पहिला पहिला भन्थ्यो त्यही युरोपमा घोडा मात्र देख्यो भने पनि सेक्सी भयो भन्ने चलन थियो होइन। अब नेपालमा वा भनौँ न यो साउथ इन्डियामा ऊ बेला तपाईँको मन्दिरको मूर्तिहरू हेर्नुहोस् न, नाइटो देखाएर नाचिरह्यो, कति राम्रो राम्रो छ होइन होइन।
कलात्मक छ,
अब हामी त्यहाँबाट चाहिँ गएर बुर्कासम्म पुग्यो भनेपछि मैले भनेको के हो भने अब यो चिज भनेको त सोसाइटीले कसरी एक्सेप्ट गर्ने के गर्ने त्यो मापदण्ड बरु सरकारले बनाओस् न। जस्तै टिकटकमा चाहिँ त्यो नाच्ने यो मात्र होइन, चाइना टिकटक भनेको त चाइनिज प्रडक्ट हो नि त। चाइनामा आफै टिकटकको बेसमा एजुकेसन सिस्टम वर्ल्ड क्लास बनाएर बसेको छ तिनीहरू,
उनीहरूले शिक्षामा प्रयोग गरिरहेको छ।
शिक्षामा प्रयोग गर्यो होइन। अब त्यसरी गर्न सकिन्छ कि हेर्नु पर्यो हामीले पनि, वा हाम्रै सञ्जाल पनि बढ्दै
अहिले सरकारको मानसिकता त के, सरकारको बढी आलोचना भयो, गुनासो भयो सामाजिक सञ्जालमा भन्ने हो।
ल प्रजातन्त्रमा आलोचना भएन भने त यो के भन्छ काँचो भइहाल्छ नि त्यो होइन। पकाउने नै त्यसैले हो, सुन जति
यति भनौँ न यो कठोर कदम किन चाल्यो होला?
होइन। अब मैले त्यही भनेको एउटा चाहिँ
जस्तो तपाईँले भन्नुभयो नि नागरिकको पेटमा लात मार्ने काम भयो, उनीहरूको रोजीरोटीमा समस्या आउँछ, युवा पुस्ताहरूले आजको युग सुहाउँदो उनीहरू त्यतातिर उनीहरू
मुख्य कुरो त के हो भने मलाई लाग्दैन त्यो गाली गाली गर्यो वा यो गर्यो त्यो गर्यो भन्ने त्यसको त उपचार छ होइन, कानुनी हिसाबमा उपचार छ। त्यो भन्दा पनि अलिअलि भए पनि आउने रेभिन्यू आएन भन्ने नै जस्तो मलाई लाग्छ होइन। र अर्को चाहिँ के भनेदेखि नै आऊ दर्ता गर्न आऊ भन्यो, अब उनीहरूलाई मतलब बाल मतलब नदिएपछि अनि रिस उठाए पनि हुनसक्छ, हामीले भनेर पनि नआउने भन्ने पनि त होला नि, सरकारै त हो होइन,
राज्यले आफ्नो नियम कानुन अनुसार दर्ता गर भन्न त सक्छ नि त, दर्ता गर, तिमीहरू नियमन अनुसार चल, राज्यको एउटा नीति नियम अनुसार चल भन्न त अन्तर्राष्ट्रिय ग्लोबल कम्पनीहरूलाई पनि भन्न सकियो।
सक्छ। त्यसै होइन, त्यसैले मैले भनेको जसलाई पनि भन्न सक्यो नि त, यहाँ व्यापार गर्छ भने त ए दर्ता गर्न आऊ त भन्न पायो नि, नभए तिमीले गरेको व्यापार त।
अनि त्यो भने फेसबुकले अथवा कुनै अथवा फेसवुक गुगलले चाहिँ अटेर गर्न मिल्छ मिल्दैन, उनीहरू अटेर गर्नु पनि त मिलेन नि।
वा अर्को भनौँ न, अर्को भनौँ अब फेसबुकले होइन, सुन्नु न, मैले त्यही त भने, फेसबुकले एड गरेर चाहिँ पैसा कमाउँछ भने ल तिमीहरू हामी कहाँ आउँछ भने एड चाहिँ तिमी नदेखाऊ, देखाउन पाउँदैनौ। जस्तै क्लिन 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 के भन्ने आएको थियो नि यो विज्ञापनको, क्लिन फिड होइन, क्लिन फिडमा पनि त त्यही हो नि।
क्लिन फिड
इन्डियाको चाहिँ विज्ञापन ल्याएर यहाँ बजाउँदाखेरि यो भएन भनेर अनि विज्ञापन सङ्घले होइन आनले चाहिँ क्लिन फिड भयो भने त हाम्रै प्रडक्सनहरू हुन्छ, हाम्रै यहाँ रोजगारी आउँछ, यो त्यो भन्ने त कुरा हो। त्यस्तै किसिमको चाहिँ फेसबुकलाई चाहिँ ल हामी रेगुलेट गर्छौँ, तिमीहरू चाहिँ यहाँ बिजनेस गर्न बन्द गर, बिजनेस गर्ने हो भने पैसातिर ट्याक्सतिर त भन्नु पऱ्यो नि। त्यो वेबाट राम्रोसँग गयो भने वा चाहिँ यो इकोनोमिक डिप्लोमेसीलाई चाहिँ राम्रोसँग लग्यो भने नराम्रो के छ यार। ल यहाँबाट पठा भयो नि, अर्थ मन्त्रालयको डेलिगेट्सहरू पैसा कमाइने भएपछि त डेलिगेट्सहरू पठा भइहाल्यो नि हरेक ठुल्ठुलो कम्पनीमा होइन। अमेरिकामा पठाएर ल स्वागत गर्छौँ हामी भन्ने बेला स्वागत गर्छौँ, अरू पछाडिबाट पैसातिर भन्न त मिलिहाल्यो नि। दर्ता गर्नुपर्छ भन्नेमा त्यो छैन, विवाद छैन।
यदि गुगल फेसबुकले अटेर गरेर आएनन् भने के हुन्छ, दर्ता भएनन् भने के हुन्छ?
अब के हुन्छ, अब बन्द गर्न चाह्यो भने बन्द गर्न सकिन्छ, त्यो त आइएसपीहरूले ब्लक गर्ने हो।
अब
र उसले ब्लक गर्दैमा टोटल्ली अब भनौँ न पोर्न हब जस्ता चाहिँ पोर्न साइटहरू बन्द गरेको होइन,
अझै पनि नागरिकहरूले फाटोफुटो फेसवुक चलाइरहेको, मतलब फोटो पोस्ट गरेको देखिरहेको छ।
होइन होइन चल्छ, अहिले त बन्दै गरेको छैन, अहिले बन्दै गरेको छैन, एक हप्ता अझै सारेको छ सरकारले। त्यो उसलाई पनि थाहा छ नि यसले त ब्याकफायर हुन्छ भनेर। र अर्को भनेको टेक्नोलोजी के भनेदेखि भिपिएन भन्ने छ कि virtual private network. Virtual private नेटवर्कबाट चाहिँ तपाईँ गएर त्यो गऱ्यो भने यहाँ चाहिँ त्यो आइएसपीहरूले चाहिँ ब्लक गरे पनि यहाँबाट अमेरिकाको चाहिँ भिपिएन युज गरेर गयो भने त जसले पनि चलाउन सकिहाल्छ नि। अहिलेको जमानामा पनि टोटल्ली बन्द गर्छु भनेर सक्छ र भने यत्रो होइन इन्टरनेट यार संसारभरि मकडीको जालो जस्तो भइसक्यो।
तपाईँको यो ढोकाबाट गयो भने अर्कोबाट आउँछ नि। ल भन्नुहोस् न, पोर्नो साइटहरू चाहिँ त्यत्रो बन्द गरे होइन, चल्या छैन त, चलिरहेको छ, नचल्ने भन्ने केही छैन, भिपिएनबाट पनि गर्नु मिल्छ होइन। तर राम्रो के हो भनेदेखि विन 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 भनेको के हो भने तपाईँहरू पनि कमाउनुहोस्, हामी पनि कमाउँछौँ, बरु राम्रोसँग गर। किनभने यो देखेको अब 4.5 मिलियनको चाहिँ बिजनेस त यो त डाइरेक्ट च्यानलबाट देखियो भनौँ न। अब अमेरिकाबाट पैसा गयो, यताबाट गयो, उताबाट गयो, कता कताबाट गएको त
वार्षिक टर्नओभर चाहिँ 45 लाख डलर भन्नु लाख डलर भयो, त्यो भने देखिने आँकडा भयो।
4.5 मिलियन भनेको 45 लाख डलर भयो, देखि 8 करोडसम्म छ, 80 लाखसम्म छ, 8 मिलियनसम्म छ, त्यो
त्यो 80 लाख डलरसम्म हाम्रो वार्षिक कारोबार देखिन्छ गएको छ भनेपछि एक वर्षमा।
सम्म गएको छ भनौँ न, देखेको त्यो छ। त अब नदेखेको गर्दाखेरि त्यसको डबलै पनि हुनसक्छ
त्यो राजस्व चाहिँ सरकारले चाहिँ गुमाइरहेको छ नि त भन्ने कुरा हो नि त है।
होइन। त्यसको त्यही त अब 10% चाहिँ पैसा पठाउँदाखेरि त 10% यहाँ तिर्नुपर्छ नि त कर होइन। त्यो कर चाहिँ सरकारलाई आउनु पर्थ्यो, त्यो आएन भन्ने कुरो हो। अब 45 लाखको चाहिँ 4.5 4 लाख डलर वा 4,50,000 डलर मात्र भयो भने त धेरै ठुलो कुरो भएन। नेपालको परिप्रेक्ष्यमा 4 लाख डलर भयो भने पनि सेले गुन्दाखेरि 4 अरब भयो होइन।
तर त्यति हुँदा नि नेपाल एउटा सूचीकरण भएर नेपालको कानुन नियमअनुसार पनि उनीहरू लोकल भए पनि उनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ स्थानीय तहमा स्थानीय तहले गर्दा चलाउँदा पनि कमसेकम नेपालको कानुनअनुसार, विधिअनुसार, मापदण्ड अनुसार चलाउनु पर्छ भन्ने सरकारको मान्यता हुनसक्छ।
त्यो मान्यता राख्नु पनि सही हो, तर कुरो यति मात्र हो कि अब म व्यापारी भयो भने मेरो बिजनेस कुनै ठाउँमा छँदै छैन, नेग्लिजिबल छ भने म उफ्री उफ्री त आउँदैन नि त होइन।
अब हामीले
बन्द गर्ने भए बन्द गर भन्छ नि उसले।
कूटनीतिक एउटा तहबाट पहल गर्नु पर्यो,
इकोनोमिक डिप्लोमेसी लगाउनु पर्यो। कूटनीतिक भने त अब भनौँ न बिजनेसम्यानहरूसँग कसरी ह्यान्डल गर्ने भनेर जानु पर्यो र उनीहरूलाई चाहिँ अलिकति फकाएर त्यो गरेर गरिदियो न भा, उनीहरूको लागि केही होइन नि।
आर्थिक कूटनीतिक रूपमा जानु।
लिस्टिङ गर्ने भने एउटा चिठी पठाउने होइन र, केही होइन नि खास त होइन। र यो गर्दाखेरि हामीलाई इकोनोमिक बेनिफिट हुन्छ भन्ने किसिमबाट सम्झायो भने भोलि चाहिँ राइट च्यानलबाट जाँदाखेरि 45 लाखको सट्टा चाहिँ 4 करोड डलरको पनि बिजनेस भइरहेको हुनसक्छ होइन। त्यो हिसाबमा चाहिँ रेगुलेट गर्ने पनि ठिक हो, तर चाहिँ जबरजस्ती गरे जस्तो गर्नु भएन।
जस्तो आज अब ठुलो सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा छन्, अध्ययन अध्यापनमा छन्, पठन पाठनमा छन्, व्यवसायमा छन्, विदेशमा छन् नि त, खाडी Malaysia, Europe, Australia, America, Japan होइन।
किनभने
त्यसको त एउटा ब्रेक त हुनु तपाईँले अघि भन्नुभयो नि,
हो नि, त्यो ब्रेक मात्र हो र भने कतिपय यहाँ आइमाईहरू छ, उता केटाहरू छ, कतिपयले चाहिँ त्यही सोसियल मिडियाबाट सेक्स गरेर चाहिँ त्यो गरिरहेछ होइन, गुजारा त गरिरहेछ नि, नभए त पहिलो गर्ने कति पहिला जाँदैन
भनेको घर परिवारमा पनि विखण्डन आउने भयो, पारिवारिक विखण्डन।
धेरै। यो सोसियल्ली कति प्रब्लम आउँछ आउँछ।
यो भनेपछि भनेको
अहिले ट्याक्क त्यो लगाएर त्यो ठ्याक्क थिच्नासाथ चाहिँ अब छोरीसँग कुरा गर्नुपर्ने भोलि गएर
सूचना प्रविधिले एउटा पारिवारिक जीवनलाई पनि जोडेको छ।
पहिला भनौँ न हामीले बिजनेस स्टार्ट गर्दाखेरि अब आइएसटिडी भन्छ नि होइन, कस्तो महँगो भन्नु त।
अब जस्तो तपाईँले जुन छ नि, अब जस्तो सानो सानो व्यवसायहरू, इन्टरप्राइजहरू छ नि, तपाईँले सूचना प्रविधिमा अहिले तपाईँले भन्नुभयो पठायो, अब लगायतका चाहिँ होइन, यो गुगल म्यापहरू हेर्ने काम गर्ने एउटा सामान्य चिया पसलदेखि लिएर एउटा मतलब ठुला व्यापारीहरूलाई पनि यसले चाहिँ चोट पुऱ्याइरहेको छ भन्दाखेरि तपाईँहरू सूचना प्रविधिमा काम गर्ने कम्प्युटर एसोसिएसन अफ नेपालको धारणा के त?
हो।
तपाईँहरूको विज्ञप्ति के आइरहेछ
सबैभन्दा रमाइलो के हो भनेदेखि आजको दिनमा अब 10 वर्षको चाहिँ सूचना प्रविधि दशक मनाउने भनेर कसरी मनाउने भनेर आज चाहिँ 10 बजे चाहिँ त्यो थियो कि
भन्छ।
त्यसको लागि चाहिँ मिटिङ थियो, बोलाएको हाम्रो सञ्चार मन्त्रालयले नै हो। अब त्यही दिनमा चाहिँ काटिदिएपछि अब के भन्ने होला भन्नु त।
अब क्यान महासङ्घले चाहिँ के गर्छ यसको लागि? अब क्यानले के गर्छ?
होइन, क्यान महासङ्घले चाहिँ पनि त विरोध गर्नै पर्यो नि, जसले पनि गर्छ नि। ए बाबा तपाईँ हामीले चाहिँ गर्ने चिज क्यान महासङ्घले त हाम्रो स्वरै त बोल्ने हो उसले होइन, विरोध नगर्ने त कुरै भएन। रेगुलेट गर्नुपर्छ भन्नेमा त्यो भएन, तर त्यसलाई चाहिँ अलिकति राम्रोसँग होइन सकेसम्म समेटेर चान्स दिएर त्यो गर्दाखेरि राम्रो हुन्छ। अझ हामीलाई राष्ट्रलाई फाइदा हुने रेभिन्यूहरू आउँछ भने त नराम्रो के छ होइन, भन्न खोजेको त्यो मात्र हो। राष्ट्रले गर्नै हुँदैन भन्ने त होइन।
निश्चित रूपमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, नागरिकको जीवनदेखि पारिवारिक जीवनसँग र यो उद्योग व्यवसायमा पर्ने प्रभाव भनिसकेपछि अब कम्प्युटर एसोसिएसन अफ नेपाल जस्तो सूचना प्रविधिमा काम गर्ने निकायहरूको भनाइ चाहिँ के? तपाईँहरू त चुपचाप हुनुहुन्छ।
कहाँ चुपचाप हुनु, आज त टेबल ठटायो होला नि त्यहाँ, सञ्चार मन्त्रालयसँगै आज त्यो थियो भने एफएनसिआईलाई पनि बोलाइरहेको थियो त्यहाँ।
अब मिडियाहरू यति धेरै मास मिडियाहरू आइसकेको छ होइन, युट्युब च्यानलहरू छन्, सामाजिक सञ्जालहरू छन् जहाँ युवाहरू जोडिएको छ, युवा व्यवसाय जोडिएको छ होइन, ठुला जुन अब सर्भिस प्रोभाइडरहरू तपाईँहरूले एउटा रोजगारी दिइरहनु भएको छ भन्दाखेरि
हो हो। अब अहिलेको जेनजीलाई होइन, जेनेरेसन जी भन्छ नि होइन,
अब जस्तो बजेटमा जेनजी भन्ने भन्न छैन, तर यो खालको नीति ल्यायो सरकारले।
होइन भने अब त्यो चिज अपसाइड डाउन हुने गरेर त गर्नु भएन नि, यो सानोतिनो मसला त होइन नि यो होइन। त्यसले गर्दाखेरि सरकारले अलि धैर्य गर्नु पर्यो होइन। र यो चाहिँ यसले चाहिँ यो IT मात्र होइन, यसले ओभरअल इकोनोमीदेखि सोसियल होइन, त्यसमादेखि सबै ठाउँमा इम्प्याक्ट पर्छ, लिगल्ली पनि इम्प्याक्ट पर्छ होइन। अब तपाईँ भन्नुहोस् न, वाक स्वतन्त्रताको कुरा गर्न तपाईँले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि त तपाईँलाई त घाँटी थिचो जस्तो भएन। कम्तीमा दिनदिनै पोस्ट गरेर कति रमाइरहेका हुन्छन्, कति चाहिँ मैले दाइलाई हाने भन्ने हुन्छन्, कति राम्रा राम्रा विचारहरू पनि त त्यहाँ भएको छ नि त।
ठिक छ। जस्तो अब हाम्रो ग्रामीण समाजमा रहेका विभिन्न व्यक्तिहरू होइन, अब त्यहाँका भनौँ न विद्यार्थीहरू होला, युवा होला, आम नागरिक, हरेक उमेर समूहका व्यक्तिहरूले पनि कमसेकम चाहिँ विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, आफ्नो घर परिवारसँग सामाजिक सञ्जाल पनि जोडिएको अवस्था थियो।
सही हो, हो
आज ठुलो रेमिटेन्स पनि त्यतिबाट आएको छ। तर यस्ता कुराले चाहिँ समाजमा विखण्डन ल्याउन सक्छ भन्ने कुरा छ।
हो हो।
अत्यन्तै राम्रो विषय राख्नु।
त्योभन्दा पनि सरकारको विरोध त म देख्छु होइन। अब अहिले आजबाट पनि फेरि एक हप्ता चाहिँ तान्यो भन्थ्यो होइन, र फेसवुक चाहिँ तपाईँको चाहिँ दर्ता गर्न आउँदैछ भन्ने चाहिँ कुरा आएको छ होइन। यो चिजलाई चाहिँ रेगुलेट नगर्ने यो त्यो हो भने त यहाँ त विद्रोह हुन्छ।
राज्यले यस्तो गम्भीर
मै निस्किन्छु हो यार, मलाई त दिनदिनै लेखेन भने त्यो खाना नखाएको जस्तो पच्दै पच्दैन यार।
विषय जुन अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीसँग पनि जोडिएको विषय छ, सामाजिक सञ्जालको छ र विश्वव्यापीकरणमा जोडिएको विषय उद्योग व्यापार पनि छ। यस्तो महत्त्वपूर्ण विषयमा गम्भीर प्रकृतिको निर्णय लिनुपर्छ भन्ने तपाईँहरूको आवाज आयो। यहाँको महत्त्वपूर्ण भनाइ एउटा अत्यन्त एउटा व्यवहारिक जीवनसँग जोडेर तपाईँले खुला रूपमा कुराहरू गर्नुभयो, यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग सञ्चार उद्यमी अथवा सूचना प्रविधिको क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएको क्यान महासङ्घ कम्प्युटर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष विप्लवमान सिंह हुनुहुन्थ्यो। उहाँले सूचना प्रविधि त्यसै गरी सामाजिक सञ्जाल निष्क्रिय गर्दा राज्य, समाज, घर परिवारसम्म आउने विखण्डन र समस्याहरूको बारेमा राम्रोसँग बताइसक्नु भएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।